हिजो अर्थात् जीटीए सभा चुनावी प्रचारको अन्तिम दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका रेलिङ कैजले समष्टि उम्मेद्वार सतिश पोख्रेल आफ्नो दलबलको साथ कैजले बजार पार्टी कार्यालयबाट विराट र्याली लिएर सुम्बुक गइरहेको बेला सुम्बुक रोड नजिक तृणमूल कंग्रेस रेलिङ कैजले समष्टि अध्यक्ष राजेन सुब्बासित झडप भएपछि सामाजिक सञ्जालमा भिडियो भाइरल भएको थियो।
एक हो, एक हो।
यसरी उक्त भिडियो सोसियल मिडियामा भाइरल भएपछि आज सतिश पोख्रेलले उक्त घटनाबारे आफ्नो प्रतिक्रिया दिएका छन्। तिनले यस घटनाबारे आफ्नो पक्ष राख्दै आफू चुनावी प्रचारमा गइरहेको समय बाटोमा जाम हुँदा आफूले उक्त व्यक्तिलाई गाडी अलिक मिलाएर राखिदिने भनी भन्दा त्यस व्यक्तिले उनीमाथि अभद्र भाषा प्रयोग गरेको भनी बताए। अरू तिनले यसमाथि के के भने आउनुहोस् हेरौँ।
सोध्नुभयो, एकदम धन्यवाद तपाईँलाई है। हामी र्याली लिएर कैजले बजारदेखि बाहिर निक्लिँदै थियौँ, सुम्बुकतिर प्रस्थान गर्दै थियौँ। त्यस बखत बाटोमा एउटा अल्टो आउँदै थियो उकालो, र अल्टो एकदमै बिचबाट आउँदै थियो र मैले त्यो भिडियो डल्लै हेर्नुहोस् तपाईँले, पहिला मैले नमस्ते गरिकन अलिक साइड गरिदिनुहोस् न भने है, भित्रबाट तेरो बाटो हो भन्ने खबर आयो। यसो हेरेँ, टिएमसीको हाम्रो समष्टिको प्रेसिडेन्ट रहेछन् है। मलाई खुद त्यसै भनेको छ, तेरो बाटो हो र छोड्नु भनेको छ। मेरो पालि हेर्नुहोस्, उसले त्यसो भनिसकेपछि सायद मैले पनि उसलाई केही भन्न खोजेको थिएँ, तर मलाई बिना बित्थामा साथीहरूले यसो तान्यो मलाई, त्यति मात्र हो, केही पनि भएको छैन। तर मलाई भित्रबाट तेरो बाटो हो भनेको छ र त्यो भिडियो डल्लै हेर्नुहोस्, मैले नमस्ते गरेको छु, पहिला मैले नमस्ते गरेको छु, त्यहाँदेखि त्यो काण्ड पछि र त्यो भिडियो क्रप गरेर हालेको छ। त्यो भिडियोलाई अगाडिदेखि पछिसम्म देखाइदिने म तपाईँहरू प्रेस मिडियालाई पनि अनुरोध गर्छु। हेर्नुहोस्, मान्छेको एउटा यो स्वतन्त्र हो, स्वतन्त्र छ प्रेस मिडिया, र उहाँहरूले भाइरल भिडियो गर्नुभयो, के गर्नुभयो, यो राजनीतिक प्रेरित हो। मैले अहिलेसम्म हिजो जो मसँग थिए उनीहरूले जान्दछन्, जसले सायद त्यो भिडियो खिच्दै थिए उनले पनि त्यो कुरो सबै कुरो जान्दछन्। त्यो कुरो सबभन्दा पहिला त्यसको असलियत के हो त्यो कुरो पत्ता लगाउनु ठुलो कुरो हो। त्यो भएको कुरोलाई क्रप गरेको भिडियो कुनै कताको भिडियो त्यसलाई गरेर देखाउनु त्यो एउटा गलत हो। र ती शिक्षित जसले गर्दैछन्, एउटा शिक्षित जमातले गर्दैछन्, त्यो चाहिँ गर्नु चाहिँ एउटा उहाँहरू शिक्षित हुँ भनेर भन्नु पनि यो एउटा उहाँहरूले पनि सायद सोच्नुपर्छ त्यस विषयमा चाहिँ। त्यस कारणले गर्दा यस्तो अफवाह भिडियो बिना बित्ताको भिडियो देखाएर अफवाह नफैलाइदिने म तपाईँहरूलाई अनुरोध गर्छु। हेर्नुहोस्, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, मेरो पार्टीको अध्यक्ष अनित थापा र हामी महासचिव अमर लामा, हामी दादागिरी गर्ने व्यक्ति होइन। हामी पहाडबाट दादागिरी हटाउनु चाहँदैछौँ, हामी पहाड शान्ति राख्न चाहँदैछौँ, पहाडलाई विकास गर्न चाहँदैछौँ। तर यस्ता व्यक्तिहरू जो छन्, यी व्यक्तिहरूले चाहिँ तपाईँहरूले उनीहरूले आफै जानी जानी बुझी बुझी पहाड अशान्ति बनाउँदैछन् र नभएको कुरो फिजाएर पहाडमा एउटा फेरि पहाडमा उहाँहरूको है के भनौँ, उहाँहरूको आफ्नो खाने मेलो भनौँ न, एउटा उयो गर्ने तरिका है, त्यो फेरि स्थापित गर्न चाहँदैछौँ। त्यसको चाहिँ म घोर विरोध गर्छु। पहाड शान्ति राख्नुपर्छ। मेरोबाट कुनै गल्ती भएको छैन यो विषयमा र म गर्दिनँ पनि, र अरूले गर्नेले पनि प्रशासनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।